70 दशक सुरु भएको थियो आशाहरूबाट। लुटको सफलतापछि नेपाली सिनेमा इन्डस्ट्रीले नयाँ अनुहारहरूबाट ठूलो आशा बोकेको थियो। थिएटर आर्टिस्ट जो बिस्तारै स्क्रिनमा देख्दै थिए, फिल्म पढेका विद्यार्थीहरू सिनेमामा चेन्ज ल्याउन तयार थिए। नयाँ स्टारको जन्म भयो। टिभीका कमिक आर्टिस्टहरू एकजुट भएर फिल्म्स बनाउन थाले। नयाँ स्टाइल, नयाँ जनर्सहरूमा एक्सपेरिमेन्टेसन भयो। फ्रेन्चाइजेसहरूको पनि नेपालमा जन्म भयो। अन्तर्राष्ट्रिय टप फेस्टिभल्सहरूमा पनि नेपाली फिल्म्स जान थाले। घरेलु दर्शकका लागि पनि अफबिट आर्टिस्टिक फिल्म्सहरू बन्न थाल्यो। ग्ल्यामरस एक्टर्सहरूले पनि यस्ता खालका चलचित्रहरूमा रुचि देखाए। केही पारिवारिक इमोसनल सिनेमाले इन्डस्ट्रीलाई एक रेस्पेक्ट दियो। तर कोभिड लकडाउनका कारण 1.5 साल जति नेपाली सिनेमाले धेरै लस बेहोर्नु पर्यो। उतार चढावहरू हुँदै जाँदा केही सिनेमा यस्ता बने जसले दशकौंपछि पनि आफ्नो प्रभाव सिनेमा इन्डस्ट्रीमा कायम राख्नेछन्। प्रस्तुत छ यस्तै 70 दशकका 4 यादगार चलचित्रहरू। 72 सालको भूकम्पले केही समयका लागि वर्ग भिन्नता भुलाएको थियो। सबै एकै आँगनमा आउन बाध्य थिए, तर बाहिरी राहत प्राप्त गर्ने बित्तिकै फेरि क्लास र पावरको फरक झल्कियो। पशुपति प्रसाद आफैमा एक नौलो प्रयास थियो। पशुपतिनाथ मन्दिरकै सेरोफेरोमा पुरै सिनेमा बनाएर दर्शकलाई अन्तिमसम्म बाँधेर राख्नु यसको मुख्य खासियत हो। यादगार पात्रहरूको साथमा मन छुने र हँसाइदिने सान्दर्भिक संवादहरू बोकेर केही दृश्यमा एक वचन नबोली धेरै कुरा बुझाउने प्रयास चलचित्रले गर्यो। सरल कलाकारिता, निम्न पार्श्वध्वनि र सान्दर्भिक छायाङ्कनले चलचित्र सदाका लागि यादगार बनायो। हनुमान, आमा, मितबा, बुनु, भस्मेदौन यी सब समाजका प्रतिनिधि पात्रको रूपमा सबैको मनमा बसे। चलचित्रको अन्तिम दृश्यांशले वर्गीकरणले निम्त्याएको लडाई, वितृष्णा, मनोदशा, भित्री दबिएको आवाज र नेपाली जनताको भेडा प्रवृत्तिलाई निकै सूक्ष्म ढंगले बुझाउन सफल भयो। आशा छ दोस्रो भागले पनि पहिलोको सामाजिक यथार्थपरक धरातल नबिर्सियोस् र थप विसंगतिको बारेमा बोल्न सकोस्। दशकमा देशभरि श्रम र अध्ययन दुवैका लागि माइग्रेसन बढ्दो रूपमा देखियो। विशेषतः आय स्रोत बढाउन निम्न वर्गका विवाहित पुरुषहरूमा विदेश पलायन हुने बाध्यता रह्यो। महिला सशक्तिकरणको लेन्सलाई छाडेर शुद्ध मनोवैज्ञानिक दृष्टिकोणले हेर्दा एक निम्न वर्गकी नेपाली विवाहित नारीको अवस्था कस्तो रह्यो यो दशकमा? विनोद पौडेलको चलचित्रले निकै संवेदनशील तरिकाले यस्तै एक चरित्रको भित्री मनोवेदना, इच्छा, लालसालाई जनाएको छ। महिला टेम्पो चालकहरूको उदाहरण लिई पावरको दुरुपयोग भिन्न भिन्न व्यवसायमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा पुरुष पात्रबाट कसरी भइरहेको छ भन्ने कुरा चलचित्रले निकै कलात्मक ढंगबाट बुझाउँछ। जहाँ पहिलो छक्का पन्जाले लगभग उही विषयलाई अतिरञ्जित हास्य व्यङ्ग्यको शैलीमा प्रस्तुत गरेको थियो, बुलबुलले भने सानो संसार सिर्जना गर्दै पानीको बुलबुल सरह प्रमुख पात्र रनकलाको गहिरो मनोवैज्ञानिक अवस्थाको चित्रण गरेको छ, जो ससुरा र बच्चा दुवैलाई हेर्न बाध्य छिन्। छायाङ्कन र निर्देशन शैलीले गर्दा पहिलो फ्रेमदेखि नै अन्तिम फ्रेमसम्म हामी रनकलाकै सँगै हुन्छौँ। गार्ड चोपेन्द्रसँगको सम्बन्ध र एक रात्रि फोन कलको कुराकानीमा रनकलाको भित्री चाहनाहरूको बारेमा हामीले थप बुझ्ने मौका प्राप्त गर्छौँ, जुन सार्वजनिक जीवनमा व्यक्त हुन्नन्। एक मिजान सिनले यो मनोदशालाई झन कवितात्मक र प्रभावकारी रूपमा बुझाएको छ, जसमा त्यो वेदना अति यथार्थपरक वा ड्रिम लाइक शैलीमा देखिन्छ। आगामी दशकमा महिला निर्देशकबाट नै यस्ता चलचित्रहरूको अपेक्षा छ, जहाँ वर्तमान नेपाली महिला पात्रहरूको भित्री भावनामा अझ बढी डुब्ने मौका मिलोस्। जसरी चेतना, शिक्षा, सुविधा देशका कुना कुनामा पुग्दैछन्, त्यसरी नै पितृसत्तात्मक समाज डगमगाइरहेको छ। मुस्ताङको काल्पनिक गाउँमा पनि सोही कुरा झल्किन्छ, जब काजीले मैयालाई कबड्डी खेलेसरी प्राप्त गर्न खोज्छ। वैशामा पुगे पनि आफ्नो खुट्टामा उभिन नसकेको, आमा बुवासँग झर्केर बोल्ने, कसैको कुरा नमान्ने, तर प्रेम भने उसैलाई असल गरिदिनु पर्ने। लेखक निर्देशक रामबाबु गुरुङले जसरी यो संसार निर्माण गरेका छन्, दुई मित्र वीरकाजी र छन्त्यालको साथमा र जुन फ्लेभरमा पेश गरेका छन्, चलचित्र एक हिसाबको व्यङ्ग्य झैँ लाग्छ पुरुषवादी संसारको, जहाँ रमाइला दृश्यहरू एकपछि अर्को आउँदै यो हाल पनि पिछडिएको समाजको धेरै पोल चलचित्रले खोलिसकेको।
सकेको हुन्छ। पुरुष पात्रहरूको चरित्र छर्लङ्गै रामबाबुले नग्न पारिदिएका छन् स्क्रिनमा। महिला स्वतन्त्रताको आवाज सुन्दर तरिकाले चलचित्रले बोल्छ, जब चलचित्रको अन्तिम दृश्यांशमा प्रमुख पात्र काजीले मैया हिँडिरहेको बाटोमा फूल दिन उभिन्छ, तर सोही फूल मैयाको कपालमा पहिले नै प्रशस्त हुन्छ। यसले एक बलियो सन्देश दिन्छ कि अबको महिलालाई पुरुषको स्वीकृतिको आवश्यकता छैन। ऊ बौद्धिक र सामाजिक दुवै रूपमा पुरुषभन्दा सक्षम छिन् र आफ्नो बाटो आफै बनाउन सक्छिन्। नेपाली चलचित्रको लागि कबड्डी यो दशकको नै एक सुन्दर कोसेली हो। अन्त्यमा फेरि 72 सालमा नै फर्कौं, जहाँ भूकम्प र नाकाबन्दीको बीचमा राष्ट्रले केही क्षणको लागि भए पनि उत्सव मनाएको थियो। सालौं सालको पर्खाइपछि संविधान पास भयो। अरू राष्ट्रलाई सामान्य लाग्ने कुरा नेपालका लागि महत्त्वपूर्ण पाइला थियो। यही समयलाई दीपक रौनियारको चलचित्र सेतो सूर्यले प्रतीकात्मक प्रकारले बुझाउन खोज्छ। बुबा चित्रको मृत शरीरको कर्मकाण्डको क्रियाको लागि दुई छोरा, एक जेठी श्रीमतीको छोरा चन्द्र दयाहाङ राई र अर्को कान्छी श्रीमतीको छोरा सुरज प्लेड बाई रविन्द्र सिंह बानियाले मिलेर गर्नुपर्ने हुन्छ। चन्द्र पूर्व माओवादी विद्रोही हुन्छन्, सुरज आर्मी र बुवा राप्रपाका हुन्छन्। शरीरलाई क्रियास्थानमा लग्ने समयमा उब्जिने दुई बीचको तनाव, समयसँग नबदलेको समाजका कारण आउने अवरोधहरूलाई नै प्रमुख रूपमा चलचित्रले आफ्नो 78 मिनेटको समय अवधिमा समेट्छ। विचारधाराहरूलाई भुलेर शरीरलाई गन्तव्यमा पुर्याउने काम कति गाह्रो हुन्छ भन्ने कुरा दशकमा विविध पार्टीको सोच नमिल्दा देशमा निम्तेको व्यथितिबाट बुझ्न सकिन्छ। जनयुद्धको एक दशक पुग्दा पनि दृष्टिकोणहरूमा परिवर्तन नदेखिएको, प्रणालीको बदलावको लागि लडेको व्यक्ति सत्ता हात परेपछि शक्ति प्रदर्शनमा नै लागेको कुराहरू, जसरी सिनेमाले रङको प्रयोग गर्छ, नेपाली झण्डाको, पात्रहरूको नामको, पहिरनको डिटेलिङ जस्तो रहेको छ, यसले एक आम दर्शकलाई पनि बौद्धिक रूपमा लिएको महसुस हुन्छ र आफूलाई चलचित्र हेरिसकेपछि मजाले घन्टौं केलाउन छुट दिन्छ। सेतो सूर्यलाई राजनीतिक सामाजिक दृष्टिकोणले दशकको अत्यन्तै महत्त्वपूर्ण चलचित्र मान्नुपर्छ, जसले यो दुखद समयमा राष्ट्रको आगामी 10 वर्षका लागि आशावादी रहन प्रेरणा दिन्छ। आशा छ आगामी दशकमा पनि थुप्रै नेपाली सिनेमाले अझ सशक्त रूपमा दर्शकमाझ यसरी नै सामाजिक प्रतिबिम्बहरू देखाइरहन सकोस् र ऐनामा आफूलाई हेर्दै सजाय सरह देश पनि यो प्रतिबिम्बहरूबाट प्रभावित हुन सकुन्। 80 दशकको सबैलाई शुभकामना। For more movie reviews, interviews, top 4s र त्यस्तै गरी short films and other cool videos, do subscribe to our channel and also click the bell icon to not miss any new videos.